मानिस मल्टी डाइमेन्सनल प्राणी हो, बहुआयामी प्राणी। मानिसको विकास, मानिसको विचार एउटै किसिमले लागू हुँदैन। कुनै पनि मानिसको विकास एउटै किसिमले हुँदा पनि हुँदैन। मानिसका विचारहरू धेरै हुने गर्दछन्। एउटा साधारण मानिसलाई पनि तपाईले केही कुरा सिकाउनु पर्यो भने, केही कुरा जनाउनु पर्यो भने त्यसलाई एउटै तरिकाले तपाई सिकाउन सक्नुहुन्न। जसरी एउटा ढुङ्गा र एउटा इँटा ठोस हुँदा हुँदै पनि फरक हुन्छन्, त्यसरी नै हरेक मानिसको व्यक्तित्व फरक फरक किसिमले विकसित हुने गर्दछ। एउटा रोग जस्तो क्यान्सर र टिबी रोग हुँदा हुँदै पनि एउटै हुँदैनन्, यिनीहरूको गुण फरक फरक हुने गर्दछ। त्यसरी नै मान्छेको विकास फरक किसिमले हुने गर्दछ। हरेक मान्छे फरक किसिमले फरक तौर तरिकाले विकसित हुने गर्दछ। मानिसका यस्ता गुणहरूलाई, मानिसको विवेकलाई, मानिसको विचारलाई धेरै किसिमले प्रभावित गर्न सकिन्छ र प्रभावित हुन्छ भन्ने आधारमा आज हामी गीतालाई मध्यनजर राखेर कुरा गर्दैछौँ। गीता भन्नसाथ हामीले कृष्णलाई अगाडि ल्याउनु पर्ने हुन्छ, किनभने कृष्णले गाएको, कृष्णले युद्ध क्षेत्रमा, रणक्षेत्रमा पलायन र भयबाट भागिरहेको, पलायनवादलाई स्वीकार गरेर भयबाट तर्सेर डराइरहेको मानिसलाई फेरि पनि कर्ममा फर्काउनको लागि गरिएको गाइएको गीत हो, सुनाइएको कुरा हो, प्रवचन हो। गीताको महत्व यस अर्थमा रहन गएको छ कि जसरी सत्य छरिएको र धेरै हुन्छ भनिन्छ, तर वास्तविक सत्य एउटै हुने गर्दछ र त्यो सत्यमा पुग्नको लागि हामी के कुराको खोज गरिरहेका हुन्छौँ, त्यो सत्यमा पुग्नको लागि बाटाहरू धेरै हुन सक्छन्। तिनै बाटाहरूलाई समाएर हामीले सत्य धेरै हुन्छन् भनिरहेका हुन सक्छौँ। जस्तो हामीलाई सगरमाथामा जानु छ, कोही मान्छे सगरमाथाको शिखरमा पुग्न चाहन्छ भने उसले धेरै बाटाहरू प्रयोग गर्न सक्छ। ऊ नेपालको बाटो नाम्चे भएर पनि सगरमाथाको शिखरमा जान सक्छ र तिब्बतबाट पनि ऊ सगरमाथामा चढ्न सक्छ र ऊ हेलिकप्टरको प्रयोग गरेर पनि सगरमाथाको शिखरमा पुग्न सक्छ। त्यसै गरी सत्यमा पुग्ने बाटाहरू धेरै हुन सक्छन्। सत्यमा पुग्ने कुनै एउटा बाटोलाई कोही पनि मानिसले मेरो बाटो मात्र सही छ, यो बाटो नै सही हो, सही बाटो हो भन्छ भने त्यो मानिसको मूर्खता देखेर तपाई पनि हाँस्नु भए हुन्छ। बाटो एउटा हुनै सक्दैन, बाटो हजारौं हुन सक्छन्, बाटाहरू छरिएका हुन सक्छन् र त्यही बाटोलाई समाएर कसैले यही हो सत्य भनिरहेको हुन सक्छ। तर गीताले के भन्छ? गीताले बाटोहरू, सत्यमा पुग्ने धेरै बाटाहरू हुन्छन् भन्ने कुरालाई यसले निचोडको रूपमा प्रस्तुत गर्दछ। गीताले एउटै कुरालाई सत्य मान्दैन र एउटै कुराबाट मात्र सत्यमा पुगिन्छ भन्दैन। यसले तपाई कर्म गरेर पनि सत्यमा पुग्न सक्नुहुन्छ, तपाई विचार ज्ञानद्वारा ज्ञानको खोजीमा निस्कनको लागि तपाई भक्ति मार्गबाट पनि सत्यमा पुग्नुहुन्छ। अर्थात् कुनै पनि बाटो, धेरै बाटोहरू प्रयोग गरेर तपाई सत्यमा पुग्न सक्नुहुन्छ गीताले भन्छ। कृष्णको समयमा भारत गणतन्त्रात्मक राज्य व्यवस्था थियो। त्यहाँ सबै राज्यहरू प्रायजसो गणतन्त्रात्मक थिए र जनताको शासन थियो। तर मगधमा त्यो बेला जरासन्धको शासन थियो, जो राजतन्त्र स्थापना गरेका थिए र राजतन्त्र स्थापना गरिसकेपछि उनले सौरसेन, जसको राजधानी मथुरा थियो, त्यहाँ पनि राजतन्त्र स्थापना गर्नको लागि उनले कंसलाई उक्साए। कंसले उनका छोरी, दुईटा छोरी कंसले बिहे गरेका थिए। तिनै कंसले आफ्नो बाबु उग्रसेनलाई थुनेर सौरसेनमा पनि राजतन्त्रको स्थापना गरे र उनले राजतन्त्र स्थापना गरिसकेपछि त्यहाँ शोषण चरम उत्कर्षमा पुग्यो। जनताको शोषण चरम हुन थाल्यो र त्यहाँ कर, अनावश्यक रूपमा करहरू उठाउन थाल्यो। त्यसको विरोधमा जनताहरू एकीकृत पार्ने काम त्यो बेला कृष्णले गरेका थिए र कृष्णलाई त्यो समयमा जुन अभियोगहरू, मिथ्या प्रचारहरू भएका छन्, जस्तो कि कृष्ण केवल मुरली बजाउँथे, गाईगोठमा जान्थे अनि दही दुध चोरेर खान्थे, महिलाहरूका कपडाहरू हरण गर्थे, यस्ता कुराहरू जुन अभियोग लगाइएको छ, मिथ्या प्रचार पनि भएको थियो। तर वास्तवमा कृष्ण के थिए त? आज हामी कृष्ण र उनको गीताको विषयमा कुरा गर्नेछौँ। नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग हाम्रो अतिथिको रूपमा आउनुभएको छ चैतन्यकृष्ण। उहाँले स्मरण गराउनु जरुरी ठान्छु म, उहाँले 15 दिनमा गीता कण्ठ गर्नुभएको थियो र उहाँलाई गीताको विषयमा उहाँले संसारभरि नै हाम्रो प्राचीन हाम्रो धर्मको बारेमा प्रचार गर्दै संसारभरि नै उहाँ हिँड्नुहुन्छ र उहाँका विश्वस्तरका टेलिभिजनबाट पनि उहाँका धेरै कार्यक्रमहरू आउने गर्दछन्। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार,
हजुर नमस्कार।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अनि 15 दिनमा गीता कण्ठ पार्नुभयो होइन?
15 पनि होइन, अझै 12 दिन हो। त्यतिखेर म ऋषिकेशमा श्रद्धेय स्वामी रामसुखदास महाराजको सान्निध्यमा बस्दा राजस्थानका एकजना विष्णुजी हुनुहुन्थ्यो, उहाँले 20 दिनमा कण्ठ गर्नुभएको थियो र मलाई गुरुहरूले उक्साउनु भयो, तिमीले मेहनत गर र यो रेकर्डलाई तोड्नुपर्छ। त्यसपछि खुब मेहनत गरेँ र 12 दिनमा प्रत्येक शब्द कुन कुन अध्यायको कहाँ कहाँ कति नम्बर श्लोकमा छ यसरी समयसम्म पनि बताएर, उल्टो सुल्टो पनि बताएर 12 दिनमा गीता कण्ठस्थ गरेर सुनाएँ।
धेरै राम्रो। यो रेकर्डै बनाउनको लागि मात्र कि तपाईँलाई भित्रैदेखि उत्प्रेरित भएर गीता मन परेरै तपाईँले कण्ठ गर्नुभयो? केवल एउटा रेकर्ड बनाऊ भनेर मात्र त होइन होला?
वस्तुतः म एउटा भौतिक विज्ञानको विद्यार्थी, आध्यात्मिक चिन्तक श्रील प्रभुपादजीको गीताकै प्रेरणाबाट, उहाँकै साहित्य the life comes from लाइफबाट नै मैले मेरो जीवनलाई युटर्न गरेर एउटा भौतिक विज्ञानको विद्यार्थी आध्यात्मिक विज्ञानको क्षेत्रमा आएँ र गीताकै अमूल्य रत्नलाई बुझेर, महत्त्वलाई बुझेर नै म नेपालबाट भारतसम्म गीताको अध्ययनको लागि पुगेको थिएँ र त्यही स्वार्थले, त्यही गीताको गहिराईको रत्नहरूलाई आत्मसात गर्ने लोभले नै मैले त्यो कण्ठस्थ गरेको थिएँ।
गीता भीष्म पर्वको 25 अध्यायदेखि 42 अध्यायसम्म 18 अध्याय छ होइन?
हजुर
यो एउटा अन्धो मानिसको जिज्ञासा, धृतराष्ट्रको जिज्ञासाबाट सुरु हुन्छ यो, होइन?
हजुर, हरेक जिज्ञासुहरू सुरुमा अन्धा नै हुन्छन् र सञ्जय भनेको गुरु कृपाले दिव्य दृष्टि प्राप्त गरेको महापुरुष हो, जसले स्वयं अनुभव गरेको छ। त्यस्ता महापुरुषहरू नै सच्चा उपदेष्टा हुन सक्छन्। र जीवहरू, हरेक जीवहरू जबसम्म ज्ञानी, अज्ञानी र जिज्ञासु तीन प्रकारका मनुष्यहरू छन्। एउटा अर्को पनि पर्छ जो मूर्ख पर्छ, नजान्ने अज्ञानी, जान्ने ज्ञानी, बीचमा रहेको अलिअलि जान्ने तर पुरै जान्न चाहने जिज्ञासु हो भने जानेर पनि त्यो उपदेशलाई, त्यो ज्ञानलाई जीवनमा आचरणमा कहिले नउतार्ने व्यक्ति मूर्ख हो। र यो गीता हरेक जिज्ञासुहरूका लागि, हरेक धृतराष्ट्रका लागि त्यत्तिकै उपयोगी ग्रन्थ हो।
जस्तो गीताका कुराहरू प्राय उपनिषद र वेदमा आइसकेका कुराहरू, हाम्रो वैदिक शिक्षाको निचोड गीतालाई मानिन्छ। र एउटा मानिसहरूको के पनि अभियोग छ गीतामा, अलिक गीतालाई विरोध गर्ने, यसै विरोधका लागि विरोध गर्नेहरूले के भन्छन् भने गीतामा चाहिँ पछि ल्याएर जोडिएका कुरा हुन्छ, ती पनि ज्ञानका कुराहरू छन्, दर्शनका कुराहरू छन्, ती चाहिँ पछाडि जोडिएका हुन्, युद्धमा त्यो केही पनि कुरा थिएन होला भनेर शङ्का पनि गर्ने गर्छन्।
वास्तवमा के थियो भने यहाँ दुई तीन प्रकारको दृष्टिले गीतालाई व्याख्या गरिएको छ। एउटा भगवान कृष्णलाई अवतारी पुरुष, एउटा इन्कार्नेसन, एउटा त्यो त्यसमा पनि परिपूर्णतम अवतारको रूपमा चित्रण गर्नेहरू जति पनि साहित्यकारहरू, लेखकहरू छन्, उनीहरूले एउटा वैष्णवी मायालाई विस्तार गरेर पूर्ण ज्ञानमा अवस्थित भएको एउटा योद्धा, कर्मठ तत्त्ववेत्ता अर्जुनलाई निमित्त बनाएर सर्वप्रथम मोह सिर्जना गर्नुभयो। अनि आफ्नै स्वजनहरूलाई मारेर म कसरी सुखी हुन्छु भन्ने खालको भाव, त्यो कुलप्रतिको मोहको भाव जागृत गरेर अनि उनलाई अज्ञानी बनाएर उनलाई उनीबाट जीवन्त प्रश्न जगाएर अनि प्रत्येक प्रश्नको सही सही उत्तर दिएर मानव जगतको कल्याणको लागि दिनुभयो भन्ने एउटा चाहिँ दर्शन छ।
जस्तो मेरो एउटा मान्यता के छ भने अर्जुन, जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो कि उनलाई चाहिँ आफ्ना परिवारप्रति मोह थियो अर्जुनलाई, अर्जुन युद्धभूमिमा गइसकेको छ, त्यो मोह त्यो त उसलाई पहिला पनि थाहा थियो नि त, यी मेरा यी धृतराष्ट्र यो हो, दुर्योधन यो हो, सबै कुराहरू थाहा थियो। तर जुन बेला ऊ युद्धभूमिमा उनले कृष्णलाई, कृष्ण त सारथी थिए, एउटा कुरा फेरि यहाँ जोड्नुपर्ने आवश्यक ठान्छु म, जस्तो कि त्यो बेला सारथी भनेको, सारथी हुनु भनेको चाहिँ राम्रो कर्म मानिँदैन थियो, एउटा कर्मगत रूपमा पनि कृष्णको एउटा उच्चतम किन मानिन्छ भने त्यो बेला सारथी चाहिँ अगाडि त्यो सेनापतिको अगाडि टुक्रुक परेर बस्नुपर्ने र अपमानित पेसा थियो त्यो बेला। त्यो बेला पनि कृष्णले सारथी बने भनेको कुनै पनि मानिस कर्मले सानो ठुलो हुँदैन भन्ने कुरा चेतना दिए। मैले अर्को कुरा जोड्न खोजेँ, यसलाई चाहिँ मैले जानकारीको लागि मात्र भन्न खोजेँ, फेरि हामी डिस्कस गरौँला। जस्तो अर्जुन युद्धमा उनले कृष्णलाई भने, माधव मेरो रथ चाहिँ युद्ध क्षेत्रको बिचमा लानुहोस्। उनले बिचमा लगे। बिचमा लगिसकेपछि उनी त कौरवको असङ्ख्य सेना देखेर उनी त डराएको हो नि त वास्तवमा त, उनमा भय उत्पन्न भएको र उनी भाग्न खोजेको। यो पलायनवाद र भयवादको विरुद्धमा कृष्ण खडा भएको हो कि अथवा कृष्णले अर्जुनलाई युद्धको लागि प्रेरित गरेको हो? तपाईँलाई के लाग्छ?
वास्तवमा इतिहासलाई राम्रोसँग केलाएर हेर्ने हो भने अर्जुनले तपस्याबाट अरू कसैले पनि प्राप्त गर्न नसकेका पाशुपतास्त्र, जस्तै नेपालको धरानमा आएर उनले तपस्या गरे इटहरी ईशहरी, कृष्ण र शिवको त्यो हरि र ईश भनेको शिवको मिलनबाट त्यो इटहरी ईशहरी बनेको छ। त्यो ठाउँमा उनले शिवको आराधना गरेका छन्। अनि र उनले यस्ता दिव्य अस्त्रहरू प्राप्त गरेका छन् जो अस्त्रहरू भीष्मदेखि कसैसँग पनि थिएन। यदि साँच्चै नै युद्ध गर्ने हो भने अर्जुनसँग केही बेर पनि टिक्न सक्ने त्यहाँ कोही पनि थिएन। अब फेरि अर्जुन किन भागे त भन्ने जुन प्रश्न छ, उनी यति करुणाशील व्यक्ति थिए, यस्तो पवित्र आत्मा भएका व्यक्ति थिए कि मैले मेरो व्यक्तिगत सुखका लागि, स्वार्थका लागि र मेरो राज्य प्राप्तिको लागि मैले आफ्ना परिवारका जन स्वजनहरू हजारौंलाई किन हत्या गर्ने? म एउटा समाजको भलो, संसारको कल्याण चाहने एउटा व्यक्ति, त्यसो भए मैले किन?
मैले यहाँलाई फेरि यहाँनिर रोक्छु। जस्तो एउटा सैनिक, एउटा सेनाधिपतिले हरायो, तिमीले त्यो क्षेत्रमा गएर युद्ध गर, अथवा एउटा मिलमा मजदुरहरू काम गर्नलाई अराइयो कि तिमीले त्यहाँ गएर फलानु फलानु काम गर्ने हो, तर ऊ चाहिँ त्यहाँ पुगिसकेपछि स्वविवेकी बन्छ।
हजुर हजुर।
जस्तो कि एउटा युद्ध क्षेत्रमा गएर एउटा सैनिक स्वविवेक प्रयोग गर्छ कि म किन मारौँ, म जस्तै मान्छे हो त्यो भन्न थाल्छ भने त कर्मबाट विमुख भएको भएन र?
वस्तुतः अर्जुन जुन प्रकारको भावले भए पनि युद्धबाट विरत हुने अवस्थामा पुगे। स्वजनम हि कथम हत्वा सुखिन श्याम माधव, आफ्नै स्वजन जसका लागि यसामर्थी कांक्षितम नो राज्यम भोगा सुखानि च, जसका लागि भोग राज्य र सुख हामीलाई चाहिएको हो, उनीलाई मारेर हामी कसरी सुखी हुन सक्छौँ? यो उनकै उद्गार हो। र उनी जे होस् उनी त्यहाँबाट पलायन हुन खोज्छन्। बरु भैक्षम अपि हलोके होइन।
के उनी डराएको थिए भन्ने चाहिँ तपाईँ मान्नुहुन्न?
वस्तुतः अर्जुन जस्तो योद्धा त्यो समयमा अरू कोही पनि थिएन। यति महान योद्धा धरतीमा द्रोणाचार्यले ती सबै युद्धका गुप्त विद्याहरू केवल अर्जुनलाई मात्रै दिएका थिए। यहाँसम्म कि उनी आफ्नै छोरालाई पनि योग्य नभएको हुनाले सिकाउन सकेनन्। त्यसैले त्यो अर्जुन कसैसँग पनि डराउँदैन थियो। तर परिस्थिति के आयो भने उनी यति करुणाशील थिए र यस्तो विवेकी थिए कि म केवल आफ्नो स्वार्थ सुखका लागि, आफ्नो राज्य शासन गर्नका लागि, त्यो पनि जसका लागि हो, तिनीहरूलाई नै मारेर मैले कसलाई, मलाई बृहस्पतिको राजा बनाइदियो भने के मतलब, के मलाई त्यहाँको राष्ट्र प्रमुख बनाइदिएर कसलाई थाहा हुन्छ? जसलाई मैले आफ्नो सुख सेयर गर्ने हो, जसको बीचमा म चाहिँ आनन्दित हुने, उनीहरू नै नरहेपछि के काम लाग्यो? त्यसैले अर्जुन चाहिँ कर्तव्यबाट भाग्दै थिए। कृष्णले उनलाई कर्तव्य बोध गराइदिने कार्य गर्नुभयो। गीता हरेक विभ्रान्त भ्रममा, इलुजनमा परेर जीवनको एउटा पथबाट च्युत भएर कर्तव्यबाट, प्रेस्क्राइब्ड ड्युटीबाट टाढा हटेका हरेक जीवहरूलाई सही ट्र्याकमा ल्याउने, सही बाटो देखाउने एउटा महान सद्ग्रन्थ हो। र कृष्णले त्यही कार्य गर्नुभयो। अर्जुनलाई तिमी एउटा क्षत्रिय पनि हो र तिमी अहिले जुन परिस्थितिमा आएका छौ यहाँबाट तिमी ब्याक हुन कुनै पनि परिस्थितिमा मिल्दैन र तिमीले आफ्नो कर्तव्यलाई आफै हेर र जे उचित छ त्यो गर, यथेच्छसि तथा कुरु। हुन त तिमी अहङ्कारको आश्रय लिएर मेरो कुरालाई मानेनौ भने तिमी निश्चित रूपमा पतित हुन्छौ, तर तिमी आफ्नो स्वभावलाई नै कन्ट्रोल गर्न नसकेर युद्धमा त आफै आउँछौ। फेरि तिमी जति नै भाग्छु भने पनि, भिक्षा गरेर खान्छु भने पनि तिमी युद्धबाट भाग्न चाहिँ त सक्दैनौ।
होइन, गीता एउटा मनोविज्ञान पनि हो। जस्तो कि हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ, गीता कस्तो मनोविज्ञान हो भने कृष्णलाई अर्जुनको मनोविज्ञान थाहा थियो। उनी यो करुणाले होइन, यो करुणा सरुणा यो माया प्रेमले को युद्ध, एउटा लडाकु मान्छे माया प्रेमले युद्धबाट भाग्छ भन्ने कुरा कृष्णले पत्याएकै थिएनन् पहिलो कुरा मेरो मान्यतामा है। जस्तो त्यो मनोविज्ञान के थियो भने यो डराइराखेको छ, यो डराएको छ र यो भाग्न चाहन्छ र बहाना बनाउँछ, यो करुणा यो विविध कुराहरू भनेका चाहिँ यी बहाना मात्रै हुन् भनेर यो मनोविज्ञान अर्जुनको मनोविज्ञान कृष्णले बुझेको अवस्था थियो। र त्यो बुझेको अवस्थाले उनले के कुरामा जोड गरेका छन् कृष्णले भने कर्ममा। तिमी कर्म एउटा, जस्तो यसलाई गान्धीले पनि युज गर्नुभएको थियो। पछि एक ठाउँ अङ्ग्रेजको सेनाले गोली चलाउँदाखेरि यो सेनालाई कारवाही गर्नुपर्छ भन्ने कुरामा गान्धीले मान्नु भएको थिएन। किन मान्नु भएको थिएन? त्यो त उनीहरूको ड्युटी हो भनेर। किनभने गान्धीले गीता पढ्नु भएको थियो र गीताले के भनेको छ, गीता कृष्णले के भने हो भने त्यो बेलाको मनोविज्ञानमा अर्जुनको मनोविज्ञान बुझेर कर्मबाट एउटा मान्छे भाग्न खोज्दैछ, ऊ भयमा छ, भयबाट भाग्न खोज्दैछ, ऊ अब भाग्न चाहन्छ ऊ यहाँबाट, ऊ करुणा सरुणाको कुरा बेकार हो भन्ने अर्थमा यसलाई बुझ्ने हो कि
वस्तुतः अर्जुन भागेको चाहिँ सत्य नै
भागेको त होइन ऊ, तर भाग्न चाहन्छन् ऊ अब।
हो। उनी एक प्रकारले आफूले निर्णय गरिसकेको हो, मलाई युद्धमा बाहेक अरू जेसुकै भन्नुहोस् म मान्छु, तर युद्ध चाहिँ गर्दिनँ, अरू जे भन्नुहोस् म मान्छु भनेर यहाँसम्म उनले आफ्नो निर्णय बताइसकेका छन्, निर्णय गरिसके। जे होस् पलायन भइसकेको या पलायनको निश्चय गरिसकेको एउटा चाहिँ भ्रान्त व्यक्तिलाई उसको आफ्नो प्रेस्क्राइब्ड ड्युटी देखाएर कृष्णले चाहिँ सतपथमा या कर्तव्यको बोध चाहिँ गराएको हो। अब कृष्णको जुन अघि हामी जुन करुणा आदिको कुराहरू गऱ्यौँ, यो एउटा अत्यन्त अद्वितीय मित्रताको पनि प्रतीक हो कि त्यो तात्कालिक इतिहास हामीले हेऱ्यौँ भने थाहा हुन्छ। त्यो सारथीले रथीलाई माथिबाट यता जा उता जा भनेर भन्दा पनि त्यो कहिलेकाहीँ यति स्पिडमा काम गर्नुपर्छ, दौडिनु भाग्नुपर्छ कि त्यो मिल्दैन।
सबै समयमा निर्देशन मुखले मात्र दिन मिल्दैन, त्यही भएर आफूले उसले लगाएको जुत्ताको चुच्चोले यतापट्टि धकेल दियो भने उता हिँड्ने हुन्छ, यताबाट धकेल दियो भने यता हिँड्ने हुन्छ।
हो, खुट्टाले निर्देशन पनि खुट्टाले दिने चलन थियो अरे
र अर्जुन यति प्यारा मित्र थिए कृष्णका, यो एउटा मित्रताको प्रतीक पनि हो कि मित्रताको लागि उहाँले कत्रो चाहिँ अद्वितीय एउटा त्याग गर्नुभएको छ। कुनै पनि मान्छे सानो कर्म गर्दैन, सानो हुँदैन। जसले जति सानो सानो कर्मलाई पनि जसले ठिक ढङ्गले गर्दछ, उचित प्रकारले गर्दछ, त्यो व्यक्ति महान हो भन्ने एउटा सन्देश कृष्णले यो उदाहरणबाट।
कर्मले। गीतामा। हो, म यसमा जोड गर्न खोज्दैछु। जस्तो कि कर्मवादमा कृष्णले अति नै जोड गर्नुभएको छ, तिमी कर्म तिमीले छोड्न मिल्दैन होइन। जस्तो त्यो बेला एउटा चलन पनि रहेछ कि सन्यास लिने, जस्तो कि घर छोड्ने, गृहस्थाश्रम छोडेर जङ्गल जाने, कन्दरा पहाड कन्दरामा जाने, गुफामा गएर ध्यान गर्ने, अनि परिवार पुरै बिग्रिने, ध्वस्त हुने, त्यो चलनमा थियो। त्यो बेला कृष्णले गीता मार्फत होइन ती कुराहरूलाई समेटेर तिमीले घरमै पहिला तिमीले गर्ने कर्तव्य के हुन्छ, घरबाट तिमीले कर्तव्य सुरु गर्नुपर्छ, कर्म गर्नुपर्छ, यी सब कुराहरू त्यो बेला जरुरी भएर कर्ममा अलिक बढी फोकस गरिएको पनि हुनसक्छ नि त।
हजुर हो, व्यक्तिहरूले एउटा लान्छना के लगाउँछन् भने गीता पढेर मान्छे जोगी हुन्छ, सन्यासी हुन्छ, घरबाट भाग्छ। वास्तवमा यो एउटा कुरा बुझ्न आवश्यक के छ भने हो, गीताको उपदेष्टा जो हो ऊ धेरै धेरै बहुविवाह गरेको व्यक्ति हो, माने गृहस्थमा एकदम पुरा रूपमा रमाएको व्यक्ति हो, र गीताको श्रोता जो अर्जुन हो ऊ पनि चार चार विवाह गरेको व्यक्ति हो, र गीता सुनेर अर्जुन कहिल्यै सन्यासी भएनन्।
गीताले चाहिँ जीवनमा फर्काउँछ अझ होइन।
त्यसैले यो भ्रम चाहिँ समाजबाट छिर्नै आवश्यक छ कि एउटा महागृहस्थले अर्को महागृहस्थलाई उपदेश गरेको ग्रन्थ र कर्तव्यबाट भाग्न खोजेको व्यक्तिलाई सही कर्तव्यमा ल्याएको ग्रन्थ गीता हो।
जस्तो पश्चिमका धेरै विद्वानहरूले पनि जब अङ्ग्रेजीमा गीता अनुवाद भयो त्यसलाई अद्भुत ग्रन्थको रूपमा लिए। जस्तो शोपेनहावरले त गीता इङ्ग्लिसमा अनुवाद पढिसकेपछि त रातभरि टाउकोमा गीता राखेर नाचेको नाचै गरे अरे। अब एल्डुअस हक्सलेले पनि यसलाई चाहिँ शाश्वत सत्य हो यो दर्शन, गीता दर्शन भनेर भनेका थिए। अरू धेरै विद्वानहरूले, हर्मन हेस्सेदेखि लिएर अरू धेरै विद्वानहरूले गीताको बारेमा धेरै राम्रो राम्रो टिप्पणी गरेका छन्। तर हामी गीता पढिरहेका छैनौँ। मैले गीता नबुझिकन यसै कि दुई किसिमले गीताको कुरा, एक त पूजा गरेर, पूजा गर्ने भनेको गीता रातो कपडामा घरमा राख्ने, बाँध्ने, कहिले पनि नपढ्ने होइन एक, दोस्रो गीताको यसै विरोध गर्ने। यो दुई किसिमको अतिमात्रा हामीसँग छ। यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
वास्तवमा दुवैजना अज्ञानी हुन्। जसले गीतालाई केवल पूजा गरिरहेका छन् ती पनि अज्ञानी हुन्, र गीतालाई नबुझिकन विरोध गरिरहेका छन् ती पनि अज्ञानी हुन्। र वस्तुतः गीता पूजा गरेर त्यसले फाइदा दिँदैन, गीताको गहन ज्ञानलाई हामीले बुझ्न आवश्यक छ। जुन अमेरिकाका महान दार्शनिक थोरोले संसारका सबै धर्मग्रन्थहरू, पवित्र होली बुक्सहरू पढिसकेपछि उनले अन्तमा आफ्नो निचोड के बताए भन्दाखेरि, At every morning I bath my intellect in the stupendous and cosmogonal philosophy of the Bhagavad Gita. In comparison with the whole world and its literature seems puny and trivial. मैले संसारका सबै पवित्र धर्मग्रन्थहरूको ठिक तरिकाले अध्ययन गरेको छु, तर गीताको तुलना, गीतासँग तुलना गर्दा त संसारका सबै साहित्यहरू मलाई फिका र तुच्छ लाग्छ, प्युनी एन्ड ट्रिभियल। त्यसैले प्रत्येक दिन बिहान उठेर म मेरो बुद्धिलाई गीताको गहन दर्शनद्वारा म मेरो स्नान गराउँछु। यो अमेरिकाका महान चिन्तक, जसको पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने उक्ति विख्यात छ, ती थोरोले, ती चिन्तकले बताएका छन्। र गीताका बारेका महापुरुषहरूका उद्गार हेर्ने हो भने जस्तो विज्ञानका फादर अफ साइन्स, विज्ञानका पिता मानिने अल्बर्ट आइन्स्टाइनले त यहाँसम्म भने कि मैले आजसम्म जति पनि खोज गरेँ, जति आविष्कार गरेँ, यसको सम्पूर्ण श्रेय म भगवद् गीतालाई जान्छ, गीतालाई दिन्छु भनेर उनले व्यक्त गरेका छन्। I have made the Bhagavad Gita as the main source of my inspiration and guide for scientific investigation and formation of my theories. त्यसैले भगवद् गीता एउटा यस्तो महान ग्रन्थ हो, सद्ग्रन्थ हो। यसलाई लौकिक हामीले आध्यात्मिक रूपले बुझ्ने हो भने सम्पूर्ण वेदहरूको सार उपनिषद, उपनिषदहरूको सम्पूर्ण उपनिषदहरूको सार गीता। सर्वो उपनिषदो गावो दुग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। यो सम्पूर्ण वैदिक साहित्यहरूको सार, निचोड।
वैदिक सारा वैदिक शिक्षाको निचोड मानौँ यसलाई होइन। जस्तो उत्तर आधुनिकहरू एउटा केन्द्र मान्छन् होइन, सत्य धेरै हुन्छन्, केन्द्रहरू धेरै हुन्छन् भन्ने उनीहरूको मान्यता हुन्छ।
हजुर,
तर गीताले के भन्छ भने सत्य धेरै हुँदैनन्। सत्यबाट हामी जुन खोज गरिरहेका छौँ, सत्यको खोज गरिरहेका छौँ, त्यो एउटै हुन्छ, एउटै सत्यको खोज एउटै निस्किरहेको हुन्छ। हामी त्यो शाश्वत सत्यबाट निस्केका विविध सत्यमा अड्किएर, जस्तो शाश्वत सत्य चाहिँ एउटै हुन्छ, त्यसबाट अरू विविध सत्यहरू निस्किएका हुन्छन्, त्यो निस्किएको सत्यमा चाहिँ हामी अड्किएका हुन्छौँ भनेर गीताले भन्छ।
अब सत्य एउटै छ भन्ने कुरालाई ऋग्वेददेखि गीतासम्म सबैले मुक्त कण्ठले स्वीकार गरेका छन्। ऋग्वेदमा एकम सद विप्रा बहुधा वदन्ति, त्यो सत्य एउटै छ र त्यसलाई विप्रहरूले अनेक रूपबाट वर्णन गरेका छन्।
भनेर ऋग्वेदले भन्छ भने कृष्णले पनि गीतामा 2-3 पटक दोहोर्याएर माम एकम शरणम व्रज, म एक सत्यकै शरणमा आऊ, तम एव शरणम गच्छ सर्वभावेन भारत, तिमी त्यही एककै शरणमा जाऊ भनेर धेरै पटक त्यो एकलाई उहाँले केन्द्रित गर्नुभएको छ। र अब रह्यो उत्तराधुनिकवादले धेरै सत्यको जुन प्रतिपादनको कुरा छ, यो त यस्तो कुरा हो कि पूर्वतिर भएको मान्छेले मलाई चाहिँ पश्चिम हुनुहुन्छ भन्छ, उत्तरतिर भएको मान्छेले दक्षिण हुनुहुन्छ भन्छ, दक्षिण भएकोले उत्तर भन्छ, अनि पश्चिम भएकोले पूर्व हुनुहुन्छ। चारैजनाका चारैवटा कुरा सत्य छन्, तर वस्तुतः चारैवटाका चारैवटा कुरा गलत छन्। फेरि यी सापेक्षताका आधारमा सत्य हुन्, निरपेक्षताका आधारमा म न पूर्व न पश्चिम न उत्तर न दक्षिण।
जस्तो यसै हामी यसलाई यसरी बुझौँ न, अब जस्तो अहिले क्यामेरा एउटा क्यामेरा हामी कतापट्टि छ भनेर बुझ्दाखेरि मैले त दाहिनेपट्टि भन्ने भएँ होइन, अब तपाईँले भन्दा त त्यो देब्रेपट्टि हुने भयो नि त होइन।
हजुर बिल्कुल।
अब दुईजनाको त यसैमा विवाद पर्ने हो, देब्रेपट्टि एउटै कोठामा बसेका छौ तिमीहरू, देब्रेपट्टि थियो कि दाहिनेपट्टि थियो क्यामेरा भन्न सक्दैनौ होइन।
त्यही भएर मैले हजुर भएर सोच्न आवश्यक छ र हजुरले म भएर सोच्न आवश्यक छ। जबसम्म बोलिरहेको व्यक्ति कै स्थितिमा हामी पुग्दैनौँ तबसम्म उसको कुरा बुझ्दैनौँ कि हामी एउटा आफ्नै एउटा चिन्तनको एउटा धारणाको पर्दा बिचमा लगाइदिन्छौँ र उसको कुरा पनि यथावत हामी सुन्दैनौँ र ठिकसँग बुझ्दैनौँ।
जस्तो कृष्णको समयमा कृष्णले जब कंसको विरोध गरे, कंसको विरोधमा कृष्णको सेना, एउटा केही मिथ्या त्यो बेलाका प्रचारहरू अहिलेसम्म पनि जुन कायम छन्, कृष्णले चाहिँ गोपीहरूको वस्त्रहरण गर्थे, कृष्णले दुध दही चोरेर खान्थे, अन्न लुट्थे, यो भन्ने चलन छ होइन। तर त्यो बेला उनले जुन सेना जङ्गलमा राखेका थिए, उनी छापामार युद्ध गर्दै थिए, किनभने आम्ने सामनेको लडाइँमा त त्यो सम्भव थिएन जरासन्ध कंसलाई हराउन, र त्यसको लागि उनी तयारी गर्दै थिए होइन।
हजुर,
के त त्यो यो मिथ्या धारणा हो या के हो, त्यो बेलाको यथार्थ के हो त?
वास्तवमा के हो भन्दाखेरि एउटा जस्तो हामी चिया बेच्नेवाला प्रधानमन्त्री भएका कुरा गर्छौँ, एउटा सर्वसाधारण जनता त्यो देशको राष्ट्र प्रमुखसम्म हुन सक्छ या त्यो देशका कृषकहरू या गोठालाहरूको उनीहरूको राज्य स्थापित गर्ने कार्य चाहिँ भगवान कृष्णले त्यो बेला गरेको हो। जस्तो त्यतिखेर कंसले चाहिँ कर आदिको रूपमा दुध दहीहरू लिएर जान्थ्यो, जुन ब्रजका त्यतिखेर बालकहरूले समेत पनि राम्रोसँग खान पाएका थिएनन्। त्यसैले कृष्णले सबैभन्दा पहिलो कदम चाहिँ बालाधिकारको क्षेत्रमा गरे र उनले बच्चाहरूलाई न्युट्रिसन, त्यो पर्फेक्ट न्युट्रिसनका लागि त्यो जबरजस्ती हरण गरेर लाँदै गरिएको त्यो कर जुन थियो कंसको त्यसलाई रोकिदिनु भयो र त्यो सबै बालकहरूलाई वितरण गरिदिनु भयो।
असहयोग आन्दोलन चाहिँ त्यो बेला कृष्णले सुरु गर्नुभयो होइन, त्यसैबाट प्रभावित भएरै गान्धीले सुरु गर्नुभयो पछि।
हो, जसरी गान्धी हो, गान्धीले कृष्णकै यही असहयोग आन्दोलन, उनले चाहिँ जुन कर रोकिदिए कृष्णले, यसैबाट प्रेरित भएर नमक सत्याग्रह, असहयोग यस्ता आन्दोलनहरू उनले गरेका थिए। हजुर
जस्तो त्यो बेला कृष्णलाई जरासन्धसँगको युद्धमा कृष्णले मैदान छोडेर भागे, त्यो बेला रण छोड भनेर कृष्णकोलाई भनियो उनको अपमान गर्नेको सिलसिलामा होइन।
हजुर हजुर हजुर।
अब अहिले आउँदाखेरि लेनिनको एक पाइलो अगाडि दुई पाइलो पछाडि पर्दाखेरि त यो त अलि ठिकै गरेको जस्तो पो देखिँदो रहेछ होइन।
यस्तो छ, भागवतमा पनि एउटा श्लोक के छ भने अरयो हिपी सन्धेया, कहिलेकाहीँ शत्रुसँग पनि सन्धि गर्नुपर्छ, कहिलेकाहीँ हारेर पनि जित हुन्छ, कहिलेकाहीँ समयअनुसार उचित निर्णय गर्न हामीले सक्नुपर्छ कि। यो यहाँ एउटा यसको आध्यात्मिक पक्ष, एउटा अर्को पनि रमाइलो कुरा के छ भने नि, कृष्णको कंस आदिसम्मका कथाहरू 50 अध्यायसम्म छ भागवतको। जब पूर्वार्ध सकिएर उत्तरार्ध सुरु हुन्छ नि, त्यसपछि जरासन्धको सुरु हुन्छ कि। यसले एउटा जीवनको एउटा शाश्वत सत्य के देखाएको छ भने जीवनको पूर्वार्धमा माने 50 वर्षसम्म व्यक्ति चाहिँ होइन वृद्ध हुँदैन। त्यसपछि 50 देखि जब ऊ चाहिँ 51मा प्रवेश गर्छ नि, त्यसपछि जरा आउँछ कि जीवनमा वृद्धावस्था आउँछ, सन्धि आउँछ, त्यो जराको सन्धि आयो, वृद्धावस्था आयो। फेरि जरासन्ध युद्ध गर्न आउँदा हामी सबैलाई थाहा छ 17 पटक हार्यो, 18 पटक उसले काल यवनलाई लिएर आयो कि। काल यवन भनेको मृत्यु, वृद्धावस्थाले त्यसै आउँदैन कि, उसले मृत्युलाई साथमा लिएर आउँछ। र त्यो बेला रणछोड कृष्णको चाहिँ त्यो आध्यात्मिक रहस्य के हो भन्दाखेरि कृष्णले प्रवर्षण पर्वतबाट जुन हाम फालेर आफूलाई चाहिँ रक्षा गर्नुभयो त्यो ब्रह्मविद्या हो। जराले जब वृद्धावस्थाले मृत्युलाई साथमा लिएर हामीलाई आक्रमण गरिरहेको हुन्छ, त्यो बेला त्यो गीतोक्त जुन ब्रह्मविद्या हो त्यो ब्रह्मविद्याको शरणमा गएर मात्र हामी चाहिँ बच्न सक्छौँ। यो आध्यात्मिक रहस्य पनि यहाँ यो जरासन्धको प्रसङ्गमा वर्णन छ।
जस्तो कृष्णको स्थानीयताबाट सर्वोच्चतासम्म पुग्ने, जस्तो कि धरातलमा टेकेरै सर्वोच्च ज्ञान मोक्ष प्राप्त गर्ने कुरा गीतामा एकसाथ आएको छ। जस्तो कि कृष्णले आफ्नै जीवनकालमा पनि कंसको इन्द्र पूजा गर्ने जुन आलङ्कारिक रूढ परम्परा थियो त्यसलाई तोडेर उनले स्थानीय पर्वत गोवर्धन पर्वतको पूजा, आफ्नै गाईको पूजा अनि सूर्यको जुन हामी देख्छौँ, सत्य देख्छौँ त्यसको पूजा गर्ने, त्यो देखिसकेपछि अनि मात्र हामीले अरू नदेखेका कुराहरू खोज्ने भन्ने कुरा, यो कुरालाई कसरी हेर्न सकिन्छ?
वास्तवमा त्यतिखेर इन्द्रको अभिमान पनि बढेको थियो र इगो जो बेला बढ्छ नि त्यतिखेर त्यो परमतत्वले के भन्छ भन्दाखेरि आइगो, अब म रहन सक्दिनँ। यो दिव्य ज्ञान जुन ब्रह्मविद्याको अवस्थिति छ, यो त्यागबाट, यो नम्रताबाट, यो चाहिँ एकदम सेक्रिफाइसबाट मात्रै र आफ्नो चाहिँ खुदीको मिटादो, खुदीको मिटा त्यो जुन छ अपने हस्ती को गर मर्तबा चाहे दाना खाक में मिलकर गुले गुंजार होता है जो भनिन्छ, बीज आफू नमेटिएसम्म जसरी वृक्ष बन्दैन त्यसरी अहम नमेटिएसम्म त्यो ब्रह्मविद्याको बोध हुँदैन र प्रेम तत्त्वको अनुभूति हुँदैन। यो कुरा बुझाउनुको लागि चाहिँ यो थियो।
धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ। यहाँलाई समय र वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि। विशेष गरी अन्तमा म एउटै निवेदन के गर्न चाहन्छु भने नेपाली माटोमा भगवान वेदव्यासको जन्म भयो तनहुँको दमौलीको व्यास गुफामा। त्यहाँ अहिले पनि माद्री महेन्द्र शुक्लाको चाहिँ सङ्गममा त्यहाँ टापु छ र पराशर उनका पिताको मन्दिर छ र व्यास गुफा छ। व्यास नेपालमा जन्मे, उनले वेद ऋग्वेददेखि लिएर महाभारतसम्मका यी गीतासम्मका सारा कृति नेपालमा लेखे र गीताको उपदेश चाहे भारतको कुरुक्षेत्रमा गरियोस्, गीता नेपाली माटोमा लेखिएको ग्रन्थ हो र यो नेपाली माटोमा लेखिएको ग्रन्थ आज विश्वभर अत्यन्त व्यापक छ र महापुरुषहरू सारा गीतादेखि नतमस्तक छन् र के ब्राउजिङले यहाँसम्म भनेका छन् कि हजारौं हजार निराश निश्रा अनि श्रान्त अनि पथभ्रष्ट व्यक्तिहरूलाई पनि सही बाटोमा ल्याएर चुरचुर हुनबाट सदाका लागि गीताले बचाएको छ, जसरी अर्जुनलाई बचाएको छ भनेर यस्ता महान उद्गारहरू गरेका छन्। एन्ड्रोस हक्सले यहाँसम्म भन्छन् कि यो केवल हिन्दूहरूको होइन, यो त विश्वका सम्पूर्ण मानव जातिको यो ग्रन्थ हो भनेर बताएका छन्। त्यसैले यस्तो महान सद्ग्रन्थलाई सम्पूर्ण नेपालीहरूले राम्रोसँग अध्ययन गरौँ, बुझौँ, चिनौँ र आफ्नो गौरवगाथालाई, आफ्नो राष्ट्रिय जुन ग्रन्थ हो यसलाई हामीले चिनेर विश्वका जनजनमा यसको माध्यमबाट हाम्रो देशको गरिमालाई बढाउने कार्यमा, राष्ट्रिय महत्त्वको अगाडि कार्यमा हामी सबै अगाडि बढौँ, यो पनि निवेदन गर्न चाहन्छु।
आदरणीय दर्शक, जब तपाईँमा निराशा हावी हुन्छ, त जब तपाईँलाई लाग्छ सबै कुरा सकियो, जब तपाईँका पाइलाहरू सङ्घर्षबाट थाकेर अब म केही पनि गर्न सक्दिनँ भनेर विचलित हुन थाल्छन्, त्यो बेला, त्यो निराशाको क्षणमा, त्यो दुःखको क्षणमा जब तपाईँको आत्माले चिच्याएर अब मबाट केही पनि हुन सक्दैन भनिरहेको हुन्छ, त्यो बेला तपाईँ गहन रूपमा गीता पढ्नुहोस्। गीताले तपाईँलाई फेरि नयाँ शक्ति, नयाँ ऊर्जा दिनेछ र तपाईँको अगाडिको बाटो स्पष्ट गर्नेछ, मलाई विश्वास छ। हवस् त, नमस्कार।
बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौँ। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.